नमस्कार, कार्यक्रम आजका कुराबाट म युवराज नेउपाने। समसामयिक विषयका विविध विषयवस्तुमाथि चर्चा परिचर्चा गर्ने दैनिक प्रस्तुति कार्यक्रम आजका कुरा सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्की, रेडियो मनको मजेरी 91 मेगाहर्ज पहलमानपुरका साथै अनलाइनमा radio paschimawaz.org.np लगन गरी संसारभर तपाईँले यो कार्यक्रम प्रत्यक्ष रूपमा यतिखेर हामीलाई सुनिरहनु भएको छ। साथै सामुदायिक रेडियो पश्चिम आवाजको अफिसियल फेसबुक पेज मार्फत हामीलाई संसारभर यो कार्यक्रम तपाईँले प्रत्यक्ष रूपमा यतिखेर सुनिरहनु भएको छ। मैले सामुदायिक रेडियो पश्चिम आवाज मार्फत हिजो तपाईँहरूलाई जानकारी गराएको थिएँ। आज म लम्कीचुवा नगरपालिकाका नगर प्रमुख महादेव बजगाईसँग समसामयिक विषयवस्तु सँगसँगै पछिल्लो समयमा केही सृजित घटनाक्रम र त्यसको पेरिफेरीमा पनि प्रश्न पार्नका लागि आज कुराकानी गर्नेछु भनेर मैले तपाईँलाई जानकारी गराएको थिएँ। धेरै श्रोता दर्शकले हामीलाई जिज्ञासा र सुझाव राख्नु भएको छ। कतिपयले प्रत्यक्ष रूपमा फेसबुक कमेन्ट मार्फत सुझाव राख्नु भएको छ भने कतिपयले इनबक्स मार्फत हामीलाई धेरै सुझावहरू दिनुभएको छ। तीमध्ये प्रतिनिधिमूलक सुझावलाई मात्र आज हामी लिनेछौँ, किनकि धेरै सुझावहरू छन्। हामी समयले कति साथ दिन्छ, सकेसम्म ती सबै सुझावहरूलाई हामी सम्बोधन गर्ने प्रयास गर्नेछौँ नगर प्रमुख मार्फत। सँगसँगै केही हाम्रा प्रश्नहरू पनि छन्, जिज्ञासाहरू पनि छन् र समृद्ध नगरपालिका बनाउने अभियानमा नगर प्रमुख महादेव बजगाईको अभियान कहाँ पुग्यो? अघिल्लो वर्ष देशभरिमै निकै चर्चामा रहनुभएका नगर प्रमुख महादेव बजगाई पछिल्लो समयमा किन विवादित पर्नुभयो, यसको पछाडिको कारण के हो? आज हामी यी विषयमा पनि केलाउने प्रयास गर्नेछौँ र सँगसँगै नगर प्रमुख महादेव बजगाईको समृद्ध नगरपालिका बनाउने अभियान कहाँसम्म पुग्यो, यो वर्ष के के कामहरू हुँदैछ, खास गरी प्रदेश सरकारले बजेटलाई कार्यान्वयन गर्न सकिरहेको छैन, कतिपय स्थानीय तहले विनियोजन गरेको बजेट समेत खर्च गर्न नसकिरहेको घटनाक्रम अथवा अवस्था यथार्थ छ र लम्कीचुवा नगरपालिकाले विकास निर्माणको अभियानमा कति बजेट खर्च गर्दैछ अथवा त्यो बजेट कार्यान्वयनको अवस्था कहाँ पुग्यो, आज हामी यिनै विषयवस्तुमा केन्द्रित रहेर लम्कीचुवा नगरपालिकाका नगर प्रमुख महादेव बजगाईसँग कुराकानी गर्दैछौँ। हाम्रो स्टुडियोमा उहाँ उपस्थित भइसक्नु भएको छ। स्वागत गरौँ मेयर साहब, स्वागत छ यहाँलाई आजका कुरामा।
धन्यवाद
अब पछिल्लो समयमा उठेको एउटा विषयवस्तुबाटै सुरु गरौँ कार्यक्रम। हुन त हामीसँग धेरै विषयवस्तुहरू कार्यक्रममा छन्, धेरै तपाईँका नगरवासीले अथवा शुभचिन्तकहरूले, कतिपय आलोचकहरूले धेरै सुझाव सल्लाहहरू, जिज्ञासाहरू पनि राख्नुभएको छ। ती क्रमशः हामी लिँदै जानेछौँ। खास गरी केही दिन अगाडि एउटा समाचार सार्वजनिक भयो। हुन त समाचार खण्डन गर्ने अधिकार सञ्चार माध्यमलाई छैन, हामी समाचार खण्डनको क्रममा छैनौँ, यो कुरा तपाईँले बुझ्नुहोला। र हामी खण्डनभन्दा पनि खास गरी त्यो घटनाक्रमले देखाएको विषयवस्तुहरू, खास गरी एउटा खोपकाण्डमा बालकको मृत्यु हुनु अत्यन्तै दुःखद कुरा हो र त्यो घटनाप्रति हामी श्रद्धाञ्जली पनि व्यक्त गर्दछौँ, दुखित पनि छौँ, चिन्तित छौँ। तर नगर प्रमुखसँग जोडिएर जुन विषयवस्तुहरू बाहिर आइराखेका छन्, सामाजिक सञ्जालमा टिका टिप्पणी भइराखेका छ, हामी सञ्चार माध्यमतर्फ जाँदैनौँ। जुन नगरवासीमा एक किसिमको आक्रोश, एक किसिमको जिज्ञासा, एक किसिमको विभिन्न टिप्पणीहरू उत्पन्न भइराखेका अवस्थामा तपाईँको भनाइ के हो त? तपाईँले प्रेस विज्ञप्ति मार्फत सार्वजनिक गर्नुभएको छ, यो घटनाक्रमसँग तपाईँको नाम किन जोडियो र तपाईँले एउटा नगर प्रमुखको, नगरपिताको हैसियतले त्यो विषयवस्तुलाई त्यसरी त्यो घटनासँग जोडिसके पश्चात त्यो विषयवस्तुहरू आउन कतिको सान्दर्भिक हो अथवा तपाईँको धारणा के हो?
युवराजजी, धन्यवाद छ यो प्रश्न सुरुमा राख्नुभयो। विश्वभरिमै नै खोपहरू अहिले चलेको छ विभिन्न रोग प्रतिरोधात्मक शक्ति प्रदान गर्नको लागि। त्यसै सिलसिलामा लम्कीचुवा नगरपालिकामा पनि विभिन्न बच्चाहरूलाई खोप चाहिँ लगाइन्छ। यो खोप लगाउने कुरा नगरपालिकाको आफ्नो कार्यक्रम अन्तर्गत होइन, यो एउटा मापदण्ड अन्तर्गत नियमित खोपको कार्यक्रम हो र त्यसलाई खोप लगाइयो। खोप लगाइसकेपछि एउटा बच्चा त्यस दिनमा 14 जना बच्चालाई खोप लगाएको रहेछ। मैले पछि धेरै कुराहरू बुझेँ। एकजना बच्चा चाहिँ आलेजीको छोरा राति बित्नुभयो। उहाँहरूले मलाई बिहान खबर गर्नुभयो। मैले नुहाइधुवाइ गरेर अनि फोन रिसिभ गरेँ। धेरैजनाको फोन आइसकेको थियो। त्यस अन्तर्गत एउटा फोन मैले रिसिभ गरेँ। मसँग त्यो नम्बर सेभ थिएन। सेभ नभएको नम्बर मैले फोन उठाएर उहाँसँग कुरा गरेँ। यसो यसो घटना भयो, हिजो मात्रै खोपद्वारा खोप लगाइएको थियो, बच्चा रोयो। बच्चा रोएपछि बच्चा लाई उपचार गर्ने सन्दर्भमा उपचार हामीले गरेनौँ, बच्चा रोइसकेपछि सन्चो भइहाल्छ भन्ने ढङ्गले हामीले बुझ्यौँ भन्ने किसिमको प्रेम आले भाइले फोन गर्नुभयो। उहाँलाई म राम्रोसँग चिन्छु। त्यसपछि मैले यस्तो कुरा आइसकेपछि मैले सोचेँ, उहाँहरूलाई शङ्का जब लागिसकेपछि मैले प्रहरीलाई खबर गर्नुभयो भनेर सोधेँ उहाँलाई। मलाई खबर भएको छैन, के गर्ने, गर्ने कि नगर्नेमा हामी यस्तैमा छौँ, हजुरसँग सल्लाह लिन खोजेको भनेपछि मैले प्रहरीलाई खबर गर्नुपर्छ, यो सबै कुराहरू प्रहरी मार्फत नै हामीले काम गराउनुपर्छ भनेर मैले भने। र प्रहरीको इन्सपेक्टर साहबलाई मैले आफै फोन गरेँ, यसो यसो घटना घटेको छ, तपाईँ त्यहाँ पुग्नुपर्छ र त्यसको यथार्थ अवस्था के हो बुझेर बुझ्नु जरुरी छ र त्यसलाई अगाडि बढाउनु जरुरी छ। मैले उहाँलाई खबर गरेँ। त्यसपछि मैले सम्बन्धित वडाका वडा अध्यक्षलाई खबर गरेँ। त्यसपछि हाम्रो स्वास्थ्यको प्रमुख जयन्ती विष्ट लाई खबर गरेँ। उहाँले मलाई पहिला नै फोन गरिसक्नु भएको रहेछ अनि हाम्रो सबैको कुरा भयो। त्यसपछि म फिल्डमा गएँ। फिल्डमा गएर सबै दाजुभाइहरूलाई बुझेँ, उहाँहरूको अवस्था सबै कुरा बुझ्दा भएको 12 बजे मा खोप लगाइएको रहेछ। खोप लगाइसकेपछि बच्चा रोएको रहेछ र उहाँहरूले त्यसपछि त्यो बच्चा चाहिँ पछिल्लो दिन आमासँगै सुतेको बच्चा बिहान 5 बजे चाहिँ मृत अवस्थामा उहाँले देख्नुभयो। अनि मैले त्यही गाउँका दाजुभाइहरू जति जम्मा हुनुभएको थियो, अरू बच्चाहरू यस्तो केस भएको छ कि छैन, एउटा मात्र बच्चा हो कि अरू पनि यस्तो केस भएको छ भनेर सोद्धा उहाँले के भन्नुभयो भने अरू वरिपरिका मानिसहरूले मेरो बच्चा पनि रोया छ भनेर एकजना चौधरी महिलाले भन्नुभयो। त्यो उहाँको घर पुगेँ म, बच्चाको अवस्था हेरेँ। बच्चा म गएको बेला बच्चा रोइरहेको थिएन, बच्चा शान्त थियो। तर पनि मलाई के लाग्यो भने तपाईँले अस्पताल पुगाउनु भयो कि पुगाउनु भएन, अस्पताल नै हामीले लगेनौँ भन्नुभयो। अरू कोही बच्चा छन् कि भनेर सोद्धा अरू बच्चा एकजना अर्को बच्चा पनि रोएको छ भन्ने किसिमको कुरा गर्नुभयो। त्यसपछि मैले आफ्नै गाडीमा हालेर त्यो बच्चालाई लालरत्न अस्पतालमा ल्याएँ र डाक्टर साहबसँग मैले सल्लाह गरेँ। उहाँहरूले अक्सिजन चेक गर्नुभयो, अक्सिजनको मात्रा अलिक कम छ भन्नुभयो। त्यसपछि मैले त्यस क्षेत्रमा क्रियाशील स्वयंसेविका महिलाहरू जो हामीलाई सहयोग गर्नुहुन्छ, नगरपालिकाको स्वास्थ्य सम्बन्धीमा उहाँहरूको सहयोग रहन्छ, उहाँहरूलाई खबर गर्न मैले अराएँ र उहाँहरू घर घर पुग्नुभयो। 14वटा बच्चाको घर घर पुग्नुभयो। त्यस अन्तर्गत जति बच्चाहरू छन् मैले उहाँहरूलाई के भने भने जति खोप लगाइएको छ ती बच्चाहरूलाई अस्पतालसम्म पुगाउनुपर्छ, किन भन्दा एउटा घटना घटिसकेको छ, अरू घटना घट्नु हुँदैन। अनि त्यो काम गरिसकेपछि म पहिलाको अवस्थामा फर्किन चाहन्छु। त्यहाँ गएर अनि मैले त्यो आले परिवार जो बच्चाको जुन पीडित परिवारहरू हुनुहुन्थ्यो उहाँहरूलाई के भन्यो भने यो अब यो पोस्टमार्टम गर्नुपर्छ, पोस्टमार्टम गरेर तपाईँहरूलाई शङ्का भइसकेपछि पोस्टमार्टम गर्ने र कानुनी प्रक्रियामा जानुपर्छ। त्यसपछि मैले प्रदेश सरकारसँग अहिले जुन पहिला जिल्ला स्वास्थ्य शाखामा काम गर्ने कर्मचारीहरू हुनुहुन्थ्यो उहाँहरूसँग र मैले त्यो सम्बन्धित अरूसँग पनि खबर गरेँ। उहाँहरूको टोली नै आयो अनि उहाँहरूले चाहिँ त्यसलाई चाहिँ छलफलमा अनुसन्धानमा उहाँहरू हुनुहुन्छ। र त्यति भइसकेपछि पनि मलाई अझ के लाग्यो भन्दा यो पोस्टमार्टम रिपोर्ट अथवा अरू प्रक्रिया यो ढिलो प्रक्रियाले जान्छ, यसलाई फास्ट ट्र्याकबाट जानको लागि दुईवटा पीडित परिवार, प्रहरी र हाम्रो स्वास्थ्यको व्यवस्थापन समिति भन्ने छ जसले व्यवस्थापनमा सहयोग गर्छ। वडा अध्यक्ष त्यसको संयोजक हुनुहुन्छ, अरू सदस्यहरू हुनुहुन्छ। उहाँहरूलाई मैले भने हाम्रो खर्चमा, स्वास्थ्यकै खर्चमा ती मानिसहरू सबै काठमाडौँ गएर अनि विभिन्न विज्ञान प्रयोगशालाहरूमा उहाँहरूले चेक जाँच गर्नको लागि पठाउनु भयो। त्यो पठाइसकिएको छ। यति फास्ट ट्र्याकमा मैले काम गर्दा केही म अब भन्न चाहन्छु, केही मेरा विरोधीहरू चुनावमा पराजित भएका, जनताबाट नाङ्गिएका, जनताले नराम्रो गरी अलि सामान्य ढङ्गले होइन, मान्छेहरू एउटा नगर प्रमुखलाई अहिले जनताको जनजीविकासँग डेलिभरीसँग मैले जनताको जुन सेवा गरेर मैले अवसर पाएको छु, जनताले त्यो अवसर मलाई दिनुभएको छ, त्यसको डाहाबाट अत्तालिएर आत्तिएर त्यो छटपटाट भएर उहाँहरूलाई यो केससँग चाहिँ जोडेर अगाडि आउन प्रयास गर्नुभयो। र केही पीडित पत्रकारहरू पत्रिकाको नाममा कलङ्कहरू, यो मर्यादित पेसाप्रतिलाई अहिले हामी सुन्दैछौँ। न्यायालयमा न्यायाधीशहरू घुसकाण्डमा फसे, अख्तियारमा अख्तियारका आयुक्तहरू घुसकाण्डमा फसे। जसरी यो कुराहरू सुन्दैछ, पत्रकारभित्रमा पनि पित पत्रकार चलाएर खाने मानिसहरूले यही मौकामा चाहिँ अब यो केस उठाउनुपर्छ र जनताको बिचमा भ्रम सिर्जना गर्नुपर्छ भन्ने दुइटैकै एउटा चाहिँ गठबन्धनद्वारा एउटा साङ्गु भन्ने पत्रिकाले त्यसका चाहिँ विगत पनि के देखिन्छ भन्दाखेरि पित पत्रकार गरेको भन्ने पुष्टि भएको छ। त्यसले मेरो विरुद्धमा पहिला हाम्रो प्रतिनिधि सभाका माननीय कमरेड झपट रावलको विरुद्धमा चाहिँ रानी जमरासँग जोड्यो। म थोरै त्यो कोट्याउन चाहन्छु। रानी जमरामा टोटल बजेट कृषि शाखाको बजेट 3 करोड, 4 करोड भ्रष्टाचार गर्यो भनेर छाप्यो। दोस्रो कुरा, माननीयको त्यहाँ कुनै संलग्नता हुँदैन, किन राष्ट्रिय गौरवको आयोजना हो, त्यो छुट्टै एउटा शाखा हो। न त उहाँ त्यसको अध्यक्ष हुनुहुन्छ, न सदस्य हुनुहुन्छ, न उहाँलाई कुनै ठाउँमा आमन्त्रित गरिन्छ। त्यो एउटा पराजित ढङ्गले कुनै विषयवस्तु नपाएर हामी यति सचेत छौँ।
तर मेयर साहब, यो एकाएक घटनाक्रम आउनु, विषयवस्तुहरू बाहिर आउनु र कतिपय अवस्थामा विगत देखेका कुरा आउनु हुन त व्यक्तिगत रूपमा त्यो आरोप प्रत्यारोप गर्ने एउटा पाटो भयो, तर त्यति बेलै त्यही कुरालाई उचालेर पछिल्लो समय निकै चर्चा परिचर्चा पनि भयो। विषयवस्तु कुनै पनि कुरा नभइकन बाहिर कसरी आयो होला?
यस्तो हेर्नुहोस्, यो कहाँ सकिन्छ छटपटाट भने नि मैले उहाँहरूलाई 1.5 वर्ष भयो म निर्वाचित भएको, 1.5 वर्षमा एक दिन पनि प्रश्न गर्ने ठाउँ नपाइसकेपछि यो उहाँहरूलाई निन्द हराम भएको छ। उहाँहरूलाई त्यो यति चिन्ता छ है। हिजो म तपाईँलाई भनिहालौँ, हिजो विकासको नाउँमा विनाश गर्ने, भ्रष्टाचार गर्ने, जनताको सम्पत्तिलाई नासेर खाने र आफ्नो जीविका चलाएका मानिसहरूलाई जब मैले त्यो मुख सिलाएर राखेँ, त्यसपछि अब कसरी सकिन्छ त बदनामित गर्न? मैले हिजो चुनाव ताका बोलेका एजेन्डाहरू प्रत्येक बिहान उठेर हेर्दा मैले लेखेका चाहिँ ती पानाहरू पढेर हिँड्छु, निक्लिन्छु।
तर पुरा भइराखेका छन् अहिले ती योजनाहरू।
अनि म युवराजजी, म त्यो कुराहरूलाई भन्छु, होइन म थप भनिहालौँ।
यो विषयवस्तुलाई करिब करिब तपाईँले क्लियर गरिसक्नुभयो। धेरै विषयवस्तुहरू छन् आज उठाउनु पर्ने हामीले कार्यक्रममा।
म एकदम मलाई त्यो बच्चासँग जोडेर आर्थिक कारोबार गर्यो भन्ने ढङ्गले मैले त्यसै पीडित पत्रकार भनेको छैन। पीडित पत्रकार मात्र होइन, घिन लाग्दा ती शब्दहरूबाट मलाई आक्षेप लगाउने काम भयो। म त्यसको उहाँहरूले खण्डन गर्नु भएन भने न्यायको ढोकामा पुग्छु। त्यति मात्र होइन, त्यसलाई सेयर गर्ने, सामाजिक सञ्जालमा चाहिँ अगाडि बढाउने, ती अपराधी मनोवृत्ति भएका मानिसहरूलाई पनि ठेगाना लगाउने मैले लगाउने छु भन्ने कुराहरू म भन्न चाहन्छु। र अर्को कुरा म यसैमा जोडिहालौँ, पीडित पक्ष जो पीडकहरू छ, जुन आले परिवारहरू हुन्छ, उहाँको एउटा बच्चा गुमेको छ, सही सलामत ढङ्गले न्यायोचित उहाँहरूले न्याय पाउनुपर्छ।
ठिक छ,
यदि गलत भएको हो, खोपको कारणले त्यो बच्चाको मृत्यु भएको हो भने जसबाट कमजोरी भएको छ, जस जसले कमजोरी गरेका छन्, या विश्व स्वास्थ्य सङ्गठनको तर्फबाट गल्ती भएको होस्, या नेपाल सरकारबाट गल्ती भएको होस्, या चाहिँ खोप लगाउँदा कर्मचारीहरूबाट गल्ती भएको होस्, त्यसको रिपोर्ट आइसकेपछि सम्बन्धित मान्छेहरूलाई कारवाही हुनुपर्छ।
तपाईँ
मैले कारवाही गर्ने होइन, यो कारवाही गर्ने एउटा विधि छ।
होइन, तपाईँको भूमिका पनि रहनु पर्यो, किनकि तपाईँको नगरमा घटना घटिया छ।
मैले सुन्नुहोस् न, मैले
हुन त डडेलधुरामा डोटीमा पनि यस्तै घटना घटिया थियो, त्यो कारबाही भएको छ, न्यायालयले निर्णय गरेका छ।
युवराजी, मैले के जिम्मा मैले के कुनै भूमिका मेरो रहेन। मैले बच्चाको खबर पाइसकेपछि म 15 मिनटमा सम्बन्धित ठाउँमा पुगेको छु।
यो कहिलेसम्म रिपोर्ट आउँछ कि तपाईँले फलो गरिरहनु भएको छ यो विषयलाई?
मैले हेर्नुहोस्, अब यो के छ भन्दाखेरि विज्ञान प्रयोगशालाले विभिन्न कोणबाट त्यसलाई छलफल हुँदो रहेछ। उनीहरूले चाहिँ सबै कुराहरू पुष्टि नभएसम्म त्यसलाई मान्दो रहेछ। यदि उस्तै पऱ्यो भने अरू विदेशमा पनि पठाएर चेक जाँच हुँदो रहेछ होइन। मैले त्यो जुन यहाँबाट काठमाडौँ गएका मानिसहरू छन् उहाँहरूबाट मैले यो कुराहरू बुझेको। त्यसैले यसमा मलाई के लाग्छ भने मैले यति नै भनौँ, त्यो चाहिँ एकदम कुनै कमजोरी नपाइसकेपछि ठाउँ खोज्दै जनतामा भ्रमित बनाउँदै जनप्रतिनिधिलाई नङ्ग्याउने ढङ्गले केही नियोजित सुनियोजित ढङ्गले आएको कुरा हो। तर मलाई त्यसलाई के लाग्छ भने म एउटा जनताको एउटा इमान्दार जनप्रतिनिधि हुँ। त्यस्ता कुराहरूबाट म कुनै प्रभावित पनि हुँदैन, कुनै आत्तिँदा पनि आत्तिँदैन। र कसैले ती कुराहरू गरेकै आधारमा जनताले अहिले हेर्नुहोस् त, सामाजिक सञ्जालमा आउँदाखेरि सबैले यति मात्र होइन, जसले ती योजना बनाए नाङ्गिँदैछन्, बाहिर आउँदैछन् ती कुराहरू। त्यो
विकास विरोधीले गरे प्रोपोगन्डा हो भन्ने यहाँको बुझाइ हो।
म भन्दैछु तपाईँलाई, त्यसमा के छ भन्नुहुन्छ भने अहिले स्वास्थ्यकर्मीहरू अथवा स्वास्थ्य सम्बन्धी बुझेका मान्छेहरू, खोप सम्बन्धी बुझेका मानिसहरू जसले ती कुराहरू हत्कण्डा अपनाए तिनलाई घृणा गरेर सामाजिक सञ्जालमा लेख्दैछन्, किनभने गलत कुरालाई कसरी सपोर्ट गर्दो रहन्छ भन्ने कुरा यसबाट पनि पुष्टि भएको छ।
तर स्वास्थ्यसँग जोडिएको त गम्भीर विषय हो नि त मेयर साहब यो कुरा त। किन भन्दाखेरि स्वास्थ्यले एउटा खोपको कारणले बालकको मृत्यु, त्यससँग जोडिएका घटना, दृश्य परिदृश्यहरू भने त गम्भीर विषयमा जनताको चासो हुनु त स्वाभाविक होइन,
होइन, म तपाईँलाई भनिहालौँ, खोपकै कारणले मृत्यु हो भन्ने किसिमको पुष्टि भएको छैन। खोपकै कारणले आरोप लागेको छ, स्वाभाविकै हो, त्यसमा त मेरो साथ छ, समर्थन छ।
तर जनचासो बढ्नु त स्वाभाविक हो नि।
मैले ती बच्चाप्रति, अभिभावकहरूप्रति मैले वचनबद्धता पनि गरेको छु र उहाँहरूलाई आवश्यक सहयोग मबाट हुन सक्ने र मेरो हैसियत अनुसार सहयोग हुन सक्ने कुराहरू म गर्छु, मैले बोलेकै छु। तर त्यही कुरालाई ल्याएर मेरो व्यक्तिगत जीवनसँग पनि जग्गाको कारोबारको कुरा, अनि त्यति मात्र होइन, टिकट दिएको कुरा, अनि मैले त्यो रोडबाट मैले केही नबुझेर 6 क्लास पढ्दा, एउटा अहिलेको सन्दर्भमा 6 क्लास पढ्दा कति सानो बच्चा हुन्छ, त्यति बेला म अनुराग समितिको अध्यक्ष भएको छु, क्याम्पस प्रारम्भिक कमिटीको। त्यसबाट निरन्तर आन्दोलनको हरेक मोर्चामा मेरो अगुवाई भएको छ, म लागेको छु र एउटा आन्दोलनद्वारा म तयार भएको एउटा चाहिँ कार्यकर्ता हुँ। त्यसैले त्यो टिकटसँग जोडेर केही कुण्ठाहरू पालेका मानिसहरूले लेखेको कुरा म यस मिडिया मार्फत पनि खण्डन गर्न चाहन्छु।
अब धेरै जनताले प्रश्न सोध्नु भएको छ, हामी त्यतातिर केही समयपछि जानेछौँ। अघिल्लो वर्ष निकै चर्चा भयो, धेरै राम्रा कामहरू पनि भए, कतिपय आलोचना पनि भयो। हुन त काम गर्ने ठाउँमा आलोचना हुन्छ, त्यो स्वाभाविक प्रक्रिया पनि हो। आलोचनाले नै समालोचनातर्फ अगाडि बढाउँछ, त्यो एउटा बाटो अगाडि देखाउँछ, त्यसलाई पनि तपाईँले स्वीकार गरेर अगाडि बढ्नुभयो अघिल्लो वर्ष। तर यो आर्थिक वर्ष सुरु भएको करिब करिब 8-9 महिना बितिसक्यो, अब हामीसँग 4 महिना मात्रै बाँकी छ। देखिने गरी नगरमा काम हुन सकिराखेको छैन। किन तपाईँले काम गर्न सक्नु भएन यो वर्ष?
युवराजी, तपाईँले यो कुरा सही गर्नुभयो। कर्मचारी समायोजनको गम्भीर कुराहरू छ, यो सामान्य कुरा होइन। हामीले डिसिजन सबै गरिसक्यौँ। पोहोर साल हामीले त्यो कानुन नियमहरूलाई पनि मान्दै एउटा स्ट्यान्ड थियो, सजिलो काम पनि थियो र त्यसलाई जनताबाट अनुमोदन गराउँदै हामी अगाडि बढ्यौँ। किनभने पोहोर साल बाटोमा धेरै पैसा खर्च गऱ्यौँ र अरू काम पनि कृषिको क्षेत्र, शिक्षा क्षेत्र, विभिन्न क्षेत्रमा यसरी भनौँ खर्च गऱ्यौँ। यो वर्ष हामीले खर्च नभएको चाहिँ होइन, खर्च धेरै भएको छ, काम हामीले गरेका छौँ। जस्तै अस्पताल अब 1500को अस्पताल हामी चलाउँदैछौँ। त्यसमा इक्विपमेन्टको लागि हामीले के अरे विज्ञापन गऱ्यौँ राष्ट्रिय पत्रिकामा। त्यसमा एकजनाले मात्र निवेदन हाल्यो। निवेदन पनि कस्तो पर्यो भन्दा अथवा दरखास्त पनि कस्तो हाल्यो भन्दा हामीले माग गरेको भन्दा 30 लाख रुपियाँ ज्यादा रकम माग गरेर गऱ्यो, त्यसलाई क्यान्सल गरेका छौँ। अस्पताल सञ्चालन हुँदैछ, मैले तपाईँलाई भनिहालौँ। बाटो पिच हुने कुरा 5 गते ठेकदार हामी छनौट गर्दैछौँ। त्यो कम्तीमा पनि 2 महिना लाग्दो रहेछ यो प्रक्रियामा जाँदाखेरि, इस्टिमेट बनाउन सबै गर्न यो 4-5 महिना जाने नै रहेछ। अब पिचको कामहरू दनादन सुरु हुन्छ। त्यस्तै हामीले पार्क बनाउने भनेर बजेट छुट्याएका छौँ। पार्क बनाउँदा तपाईँको चाहिँ इस्टिमेटहरू अथवा चाहिँ के अरे डिपिआरहरू बनिरहेको छ। बस पार्कको डिपिआर अन्तिम चरणमा भइसकेको छ। जुन हामीले अस्पताल बनाउने भनेका छौँ 50 शैय्याको, त्यसको पनि अब टेन्डरको प्रक्रियामा छ। र जसरी पोहोर सालको कुरा र अहिलेको कुरा के छ भन्दा पोहोर साल हामीले ठुलो जोखिम, जनताको साथ र समर्थन, सबै जनताको, केही केही काला मन भएका दुष्ट विचार भएका मानिस बाहेक पोहोर साल पनि असहयोग नभएको होइन। पोहोर साल पनि त्यो चाहिँ अप्ठ्यारो परेको हो। मैले लम्बरी जग्गा, आफूले भोगचलन गरेको जग्गा, आफूलाई अप्ठ्यारो 5 धुर जग्गा भएका मानिसहरूले पनि बाटो बनाउनको लागि जुन जग्गा दान गर्नुभयो, म उहाँहरूलाई महान व्यक्ति मान्न चाहन्छु। नगरपालिकाले त्यही मुताबिक हामीले काम गऱ्यौँ। त्यो काम जस्तै अहिलेको रफ्तार हुँदैन। अर्को कुरा तपाईँको यो वर्ष नगरपालिकाको बजेटभन्दा पनि हामीले राष्ट्रिय गौरवको आयोजनाबाट तटबन्धनको कामहरू तपाईँहरूले देखिराख्नु भएको छ। धेरै मानिसहरूले पोहोर साल उठाउने एउटा मुद्दा थियो, तटबन्धनको काम दनादन भइरहेको छ। र यो 3टा खोला हुँदैछ। पुलहरू योपालि झुलुङ्गे पुलहरू क्रमागत योजना अन्तर्गत काम भइरहेका छन्। केही काम सम्पन्न पनि भएको छ।
तर अघिल्लो वर्ष जसरी जोखिम मोल्नु भएको थियो, जोखिमबाट मेयर अथवा कम भएको हो कि डराएको कि भन्ने कतिपय आलोचकहरूले पनि भन्ने गरेका छन्, त्यो कतिपयलाई महसुस पनि भइराखेको होला। तपाईँ जोखिम मोल्न सक्ने नेताको रूपमा हुनुहुन्थ्यो, धेरै कामहरू जोखिम मोलेर गर्नुभयो, तर यो वर्ष जोखिम लिने काम तपाईँले अगाडि बढाउन सक्नु भएको छैन। जस्तो केही सडक विस्तारको अभियान भयो, हुन त तपाईँले भन्नुभयो पिच हुँदैछ एउटा पाटो होला, अथवा अस्पताल कतिपय ठुला योजनाहरू निर्माणको क्रममा छन्, ती बिस्तारै देखिँदै पनि जानेछन्। तर बजारमा जुन सरसफाइ अभियान तपाईँले सुरु गर्नुभएको थियो, डस्टबिन राख्ने अभियान, सडक फराकिलो बनाउने अभियान, सँगसँगै बजारलाई व्यवस्थित गर्ने अभियानमा किन तपाईँ पछाडि पर्नुभयो? यो अलिक प्रश्न पार्नुहोस् त। धेरै जनताको गुनासो छ यो। अघिल्लो वर्ष एउटा अभियान सुरु गर्नुभयो, धेरै पटक सार्वजनिक सूचना हाम्रै सञ्चार माध्यमबाट पनि प्रसारण अहिले पनि भइराखेको छ। 15 दिने सूचना, 30 दिने सूचना, 45 दिने सूचना, 5 दिने सूचना आइराखेको छ र काम भएन। किन जोखिम मोल्न सक्नु भएन तपाईँले?
मैले युवराजजीको मैले के कहाँनिर कुरा बुझिनँ भन्दा पोहोर साल जस्तै सरसफाइको कुरा उठाउनु भएको छ, म तपाईँले तुलना गर्न लगाउँछु। आज एक दुईवटा के मानिसहरूको पनि हेरेँ, लम्कीचुवा जति सफा होला, हामीले जति गर्नु पर्थ्यो, जति चिटिक्क सजाउन सक्नु पर्थ्यो, सफा अरू पालिकाहरू अरू नगरपालिकाभन्दा हाम्रो छ तुलनात्मक ढङ्गले, होइन? किन भन्दा जुन डस्टबिनहरू हामीले राख्यौँ त्यसले कम्तीमा पनि व्यापारी दाजुभाइहरू अथवा चाहिँ उपभोक्ता दाजुभाइहरूले त्यहाँ चाहिँ फोहोर फाल्नु भएको छ। त्यसलाई नियमित एक दिन पनि हर्जा नगरेर नगरपालिकाले उठाइरहेको छ। अब जहाँसम्म ठेला गाडा यो कुरा उठाउनु भएको छ, म एउटा सर्वहारा श्रमजीवी जनताको जनप्रतिनिधि भएको नाताले मैले पोहोर साल पनि जबरजस्ती फालेको होइन। ठुल्ठुला पसल राख्ने, करोडौँको कारोबार गर्ने, राजमार्ग कब्जा गर्ने मानिसहरूको स्वाभाविक ढङ्गले तपाईँहरू यो हटाउनुहोस् मैले भनेको छैन।
अहिले पनि उहाँहरूकै हालीमुहाली छ। खोका त करिब करिब हटिसकेको अवस्था छ, सिँढी लगाउन सुरु भइसकेको छ, कतिपय ठाउँमा टिन हाल्न सुरु भइसकेको छ, तपाईँले देख्नु भएको छ नि।
केही भागमा खोकाका दाजुभाइहरू हुनुहुन्छ, त्यो चाहिँ मैले फाल्छु, सूचना निकाल्दैछु, त्यो फाल्छु। मैले उहाँहरूलाई अनुरोध गरेको छु, व्यापारी दाजुभाइहरूलाई मेरो फेरि पनि अनुरोध छ, म उहाँहरूको पनि प्रतिनिधि हो, तर गैर कानुनी काम नगर्नुहोस् मैले भनेको छु। तर म एउटा कुरा के भनौँ भने नगर प्रमुखको काम भनेको त्यो खालि खोका ठाला हटाउने, अगाडि हटाउने मात्र होइन, त्यसलाई चाहिँ आफ्नो नैतिकतासँग पनि जोड्नुपर्छ।
होइन, एउटा अभियान मैले खालि अभियानमा जोड्न खोजेँ।
कुनै पनि मानिसले
तपाईँले आफ्नै घर भत्काएर अभियान सुरु गरे भनेर मन्त्रीको घर भत्काउनु भएको छ तपाईँले, तर चाहिँ कतिपय ठुला बडाको घर किन भत्काउन सकेन भन्ने चर्चा त छ नि बजारमा, गाउँमा मान्छेको जनताको गुनासो छ यो।
अब ठुला बडाको भन्ने कुरा मेरो लागि सबै समान हुनुहुन्छ। जहाँसम्म तपाईँले लम्कीको सेरोफेरोमा केही एक दुईवटा घरको कुरा उठाउन खोज्नुभएको होला, त्यो अदालतमा मुद्दा छ। अहिले मेरो नाममा उहाँहरूले मुद्दा हाल्नुभएको छ, स्टेट अर्डर छ, त्यो फैसला नभएसम्म मैले त्यसमा हात हाल्न सक्दिनँ, होइन? त्यो नभएको भए मैले पोहोर सालै हिर्काइसक्थेँ। पोहोर साल चाहिँ म तयारी मानसिकतामा थिएँ, त्यो चाहिँ अहिले अदालतको कारणले गर्दा रोकिएको हो भन्ने मात्र म भन्न चाहन्छु। बजार क्षेत्रमा जसरी अतिक्रमण हुने क्रममा छ, नियमित ढङ्गले के के भइरहेका छन्, त्यो एकैचोटि फेरि व्यापारी साथीभाइहरूसँग सबैसँग सल्लाह गरेर यो काम नगरौँ भनेर मैले आह्वान गर्छु र त्यसलाई हटाउँछु।
तपाईँ काम गर्दै जाँदाखेरि करिब 1.5 वर्ष कार्यकाल भयो, अझै 3.5 वर्ष कार्यकाल बाँकी नै छ। कतिपय कामहरू अब त्यो देखिँदै जाने विषयवस्तु एउटा काम गरेपछि त्यसको परिणाम स्वाभाविक आउँछ। अघिल्लो वर्षको जति यो वर्ष आउन सकेन भन्ने चर्चा थियो, तपाईँले क्लियरिफाई गरिसक्नु भएको छ। काम गर्दै जाँदा आलोचनाहरू आउँछन्, सुझावहरू आउँछन्, कतिपयले गाली पनि गर्छन् होला, कतिपयले राम्रो काम भनेर तपाईँलाई चाहिँ अझ हौस्याउँछन् पनि होला। सामाजिक सञ्जालका प्रतिक्रियाले पनि अहिले हामी कुराकानी गर्दै जाँदाखेरि पनि धेरै जनताको चाहिँ जिज्ञासा सुझावहरू आइराखेका छन्। कतिपयले राम्रो काम गर्दै जानुहोस्, नडराउनुहोस्, हामी साथमा छौँ, कान का कराउँदै जान्छ, पिना सुक्दै जान्छ भन्ने धेरै प्रतिक्रियाहरू आउँछन्। यस्ता प्रतिक्रियाले तपाईँलाई राम्रा प्रतिक्रियाले हौसाउँछ अथवा नराम्रा प्रतिक्रियाले निराश बनाउँछ कि तपाईँ आफ्नो बाटोमा निरन्तर अगाडि बढिरहनु भएको छ, बढिरहनुहुन्छ?
यसमा युवराजजी, यसमा के छ भन्नुहुन्छ भने तपाईँले उठाएको कुरा हामी जनप्रतिनिधिको सन्दर्भमा पनि स्वाभाविकै हो। म चाहिँ धेरै गुणगान गाएको कुरा पनि मलाई मन पर्दैन, किन भन्दा गुणगान गाउनु भनेको त्यो चाहिँ चाकरी हो भन्ने ढङ्गले मैले बुझ्छु र त्यसलाई त्यो गरेर पनि उपलब्धि पनि केही हुँदैन। र आलोचनालाई म कसरी मान्छु भन्दा रचनात्मक आलोचना हो या पूर्वाग्रही आलोचना हो। केही केही मानिसहरू अति दुष्ट मनोविज्ञानका साथ आलोचना गरेको देख्छु र तिनीहरूलाई मलाई के लाग्छ भन्दा तिनीहरूको त्यो बुझाइ नै गलत छ, होइन, उहाँहरूको चेतना नै गलत छ, बुद्धि नै नभएपछि सिकाउने कुरा पनि त्यस्तै छ भन्ने मलाई लाग्छ। अहिले यस्तो जमाना पनि आएको छ, के के मान्छेहरू लम्कीमा यस्ता पात्रहरू छन्, ती पात्र तपाईँ कसैको घर आगो लागिरहेको छ, मैले आज बिहान सेयर पनि गरेको छु, घरमा आगो लागिरहेको छ, आगो लागेपछि त घर पानी हालेर निभाउन मद्दत गर्नुपर्छ, सके जति मद्दत गर्नुपर्छ। तर उहाँहरू फेसबुकमा लाइभ लिएर मजा लुट्दै हुनुहुन्छ र नगरपालिकाको विजेत गर्न अथवा लम्कीमा आगलागी भएको छ भनेर विजेत गर्न उहाँहरूको यो एउटा सोचाइ छ। त्यसैले मेरो यसमा भनाइ के छ भने दुइटै कुरालाई मैले ध्यान दिएर म अगाडि बढ्छु र मलाई यो 5 वर्षीय कार्यकाल 1.5 वर्ष मैले कटाएँ, 3.5 वर्ष निरन्तर मेरो कुनै दिन आफ्नो निजी कामले होइन, म प्रत्येक दिन जनताको सेवा गर्ने एउटा जनसेवकको नाताले मैले त्यो काम गर्छु भनेर अठोटका साथ हिँडेको छु।
तर तपाईँकै वरिपरिका कतिपय तपाईँकै नेता कार्यकर्ता अथवा तपाईँका नजिकका कतिपय मान्छेले नै नगर प्रमुखलाई सिद्ध्याउन लागिरहेका छन्, नगर प्रमुखको अभियानमा उनीहरू नै बाधक छन् भन्ने चर्चा टिप्पणी पछिल्लो समय अलिक बढ्दै गइरहेका छ। यसलाई स्वीकार्नुहुन्छ तपाईँ
यस्तो हो युवराजी, यो घरभित्रै फुटाउन सकेर मजा लिन सकिन्छ कि भन्ने केही मान्छेहरूलाई लागिरहेको छ, त्यस्तो छैन।
अथवा त्यसलाई चिरेर तपाईँ अगाडि बढ्नुहुन्छ?
अहिले हाम्रो पार्टी कमिटी, पार्टीको एउटा पद्धति अलि ढिला भएको हो। हामी जनप्रतिनिधि एकातिर, पार्टीका साथीभाइहरू अर्कोतिर भएका छौँ। तर जसरी चाहिँ केही मानिसहरूको चाहना पनि होला त्यो, होइन, के अरे भोलि अहिले एउटा कन्ट्रोल के अरे कमजोर बनाएपछि भोलि आफ्नो पालो आउन सकिन्छ कि, यसलाई बदनाम गराउन सकिन्छ कि भन्ने कुरा होलान्। कोही कसका चाहनाहरू त्यो पार्टीभित्र पनि दुष्टता नभएका मान्छेहरू छैनन् म भन्दिनँ, तर हाम्रो पार्टीमा प्रष्ट हामीलाई भिजन छ, जनताको सेवा गर्नुहोस्, तपाईँहरू जनप्रतिनिधि हो, जनताको काम गर्नमा तपाईँहरू अगाडि सर्नुहोस् भनेर उहाँहरूले भन्नुभएको छ। मलाई लाग्छ मेरो विचार जुन हाम्रो छ त्यसमा कुनै फेरबदल छ जस्तो मलाई लाग्दैन।
त्यसले गर्दा तपाईँलाई प्रभाव पर्दैन, तपाईँ निरन्तर आफ्नो बाटोमा अगाडि बढ्नुहुन्छ, किनकि पार्टीभित्र सन्तुलन मिलाएर जानु सबभन्दा चुनौती पनि हो। हुन त विपक्षीहरूले आलोचना गर्नुलाई तपाईँले कसरी बुझ्नु भएको छ, अथवा त्यो विपक्षी अथवा प्रतिपक्षीले आलोचना गर्नु त स्वाभाविक प्रक्रिया होला, तर पार्टीभित्रकै अथवा तपाईँकै नजिकको मान्छेले अथवा पार्टीभित्रको यो कार्यले तपाईँलाई कतिको प्रभाव पार्छ तपाईँको अभियानमा, अथवा यसलाई चिरेर अगाडि बढ्न सक्नुहुन्छ तपाईँ?
पार्टीका
चिर्न सक्नुहुन्छ?
साथीभाइहरूले स्वाभाविक ढङ्गले मलाई सुझाव दिनुहुन्छ, सल्लाह दिनुहुन्छ, आलोचना पनि गर्नुहुन्छ, गलत गर्नुभयो भन्नुहुन्छ र एउटा आफ्नो कार्यकर्ताको आँखाले मलाई हेरेर एउटा कार्यकर्तालाई दिनुपर्ने जुन सुझाव हुन्छ त्यो दिनुहुन्छ। र पार्टीका साथीभाइहरू जुन तल तल हुनुहुन्छ उहाँहरूले पनि बारम्बार भएका कमी कमजोरीको रिपोर्टिङ गर्नुहुन्छ र भन्नुहुन्छ। त्यो ढङ्गले हामी अगाडि बढेका छौँ। र पार्टीभित्र केही मानिसहरू होलान्, त्यता म जान्दिनँ, किनभने त्यस्तो
न यसले त केही प्रभाव त पऱ्यो नि तपाईँको अभियानमा, यसलाई चिर्न सक्नुहुन्छ? मेरो प्रश्न यो छ।
मैले सुन्दैछु अहिले विपक्षसँग मिलेर केही केही कामहरू भित्रकै मान्छेहरू गर्दैछन् भन्न सुनिन्छ, तिनी उहाँहरूलाई गर्न छुट छ, कुनै प्रभाव पर्दैन।
न यसले तपाईँलाई कतिको प्रभाव पार्छ? मेरो प्रश्न यो छ।
मैले जनताको
तपाईँ त्यहाँबाट विचलित भएर भन्नुहुन्छ कि त्यसलाई चिर्न सक्नुहुन्छ तपाईँ?
त्यसलाई चिरेर अनि सही कुरा के हो त्यसको चाहिँ अगाडि म बढ्छु।
अब केही प्रतिनिधि उदाहरण, धेरै प्रश्न सोध्नु भएको छ इनबक्समा, 100 भन्दा बढी प्रश्न इनबक्समा छन्, अझै कतिपय प्रतिनिधि प्रश्नहरू छन्, तर धेरै कम हामी यो नगरपालिकासँग सम्बन्धित प्रश्न मात्रै लिन्छौँ र त्यसको छोटकरीमा जवाब दिने प्रयास गर्नुहोला। लम्कीचुवा नगरपालिकालाई जुवातास तथा मदिरा निषेधित नगरपालिका बनाउन यहाँको प्रयास कस्तो रहनेछ भन्नुभएको छ। यो अपेक्षासहितको प्रश्न सोध्नु भएको छ आर्त आकुलनजीले।
उहाँलाई धन्यवाद छ, सही कुरा सोध्नुभएको छ। हिजो जुवाको अखडाको रूपमा चिनिने लम्कीचुवा नगरपालिका, तपाईँ हिजोको कान्तिपुर भन्नुहोस्, नागरिक पत्रिका भन्नुहोस्, यस राष्ट्रिय लेभलका पत्रिकाहरूमा लम्कीचुवामा जुवाको हुन्थ्यो। दिनमा 1 करोड 2 करोडसम्म जुवा हुने भनेर बदनामित भएको हाम्रो नगरपालिका थियो। अहिले पेसेवर जुवा खेलाउने अड्डाहरू, होटलहरू त्यसलाई निषेध गरिएको छ र तिनलाई म अहिले यही कार्यक्रम मार्फत भन्छु, जुन ठाउँमा जुवा हुन्छ मलाई खबर गर्नुहोस्। मेरो नम्बर तपाईँहरूलाई सबैलाई थाहा छ, छैन भने म फेरि भन्न चाहन्छु, 98 58 42 62 12 खबर गर्नुहोस्। त्यस ठाउँमा म प्रहरी र स्थानीय जनताको समर्थनमा जुवा बन्द गराउने अभियानमा छु।
तर प्रहरीकै मिलेमतोमा जुवातास भइराखेका घटना पनि बेला बेलामा आउँछ नि, अहिले यो कम भएको छैन।
सुन्नुहोस्, अख्तियार अदालत त अहिले चाहिँ फसिरहेको बेला प्रहरी नै गलत छैन म भन्दिनँ, तर गलतलाई पनि हामीले जनताले नै ठिक लाउने हो। त्यो कुरा चाहिँ त्यतातिर जाउँ जहाँसम्म मदिराको कुरा छ, ऐन आउँदैछ र लम्कीचुवामा 9 बजेपछि कुनै पनि ठाउँमा दारू बेचबिखन गर्न र होहल्ला गर्न पाइने अवस्था छैन। त्यसको लागि मैले एउटा राजनीतिक सहमति हामीले गरेका छौँ र नगरपालिकाले एउटा प्रहरीसँग त्यो कुरा चाहिँ समन्वय गरेका छौँ।
अब अर्को तपाईँले एउटा सार्वजनिक कार्यक्रममा एउटा प्रतिबद्धता व्यक्त गर्नुभएको थियो, मलाई अहिले पनि याद छ, सम्भवतः 7-8 महिना अगाडि होला, एउटा सार्वजनिक कार्यक्रममा तपाईँले घोषणा गर्नुभएको थियो, खास गरी यो रातिको समयमा अत्याधिक चर्को आवाजमा ध्वनि प्रदूषण हुने गरी बाजा बजाउने, साउन्ड बजाउने, हर्न बजाउने प्रवृत्तिको अन्त्य गर्छु, त्यो बजायो भने कारवाही गर्छु भन्नुभएको थियो। अत्यन्तै सकारात्मक रूपमा हामीले पनि प्रसारण गरेका थियौँ। त्यो राम्रो सन्देश, राम्रो कदम भन्ने तपाईँको प्रशंसा पनि भएको थियो, तर कार्यान्वयन हुन सकेन। धेरैलाई प्रभावित डिस्टर्ब गरिराखेको छ, विद्यार्थी प्रभावित छन्, नागरिक प्रभावित छन्। त्यसले यो काम रोक्न तपाईँ सक्नुहुन्छ अथवा ठोस रूपमा भनिदिनुहोस् त, यो भाषणका लागि मात्रै होइन, ठोस रूपमा भन्नुहोस्, तपाईँ रोक्न सक्नुहुन्छ यो विषय?
युवराजी, रोकिएको छ। एक दुईवटा परिघटनाहरू होलान्, जसरी चाहिँ तपाईँको राति होइन, मैले त्यो त खबर सम्बन्धित स्थानीय मानिसहरूले प्रहरीलाई अथवा चाहिँ मलाई खबर गर्दा पनि हुन्छ, सम्बन्धित वडा अध्यक्षलाई खबर गर्दा पनि हुन्छ र जुन विद्युत सहकारीहरू छन् उहाँहरूलाई पनि खबर गर्दा हुन्छ।
तर बजेको सुनिन्छ कतिपय ठाउँमा।
हामीले कानुनी बनाएका छौँ। त्यो बजाउने मान्छे अरूलाई डिस्टर्ब गरेर सामाजिक अपराध अन्तर्गत त्यसलाई सम्बन्धित व्यक्तिलाई मुद्दा लाग्छ। तर अहिले धेरै न्यूनीकरण भएको छ। म 100% कन्ट्रोल त भन्दिनँ। त्यो अभियानले धेरै मानिस सुत्न पाएका छन् र तपाईँको चाहिँ जुन रेहरूले गर्दा डिस्टर्ब हुन्थ्यो त्यसले बच्चाहरूमा चाहिँ समस्या, गर्भवती महिलाहरूमा चाहिँ बच्चाहरूलाई चाहिँ समस्या, अपाङ्गसम्म बच्चाहरू हुन्छ। त्यो कुरा आम जनतालाई जनचेतना लगाउनु पनि हाम्रो काम हो। म अब जनचेतनामूलक कामहरू पनि हामी गर्ने अगाडि गइरहेका छौँ। जस्तै अहिले छाउपडी प्रथा उन्मूलनको लागि सिङ्गो नगरपालिका जनप्रतिनिधिहरू हामी खटेका छौँ। यस्ता कामहरूमा पनि हामी लाग्छौँ।
अब ललितजीले जैसीले सोध्नु भएको छ, रोरा खोलाको दोहोरो कर प्रणालीका विषयमा किन नगरपालिका मौन छ? डिपिटी खोपले मृत्यु भएका बालक स्वर्गीय विनोद आलेमगरको विषयमा नगरपालिकाले पहिले चासो नदिनु र नगर प्रमुखको नाम आउँदा रातारात पत्रकार सम्मेलन गर्नु, यसमा मिलोमत छ कि? यसको तपाईँले जवाब दिइसक्नु भएको छ। माथि रोरा खोलाको दोहोरो कर छ भन्ने भएको छ, यो किन दोहोरो कर बढिराखेको छ? यसलाई नियन्त्रण गर्नका लागि नगरपालिकाले के गर्छ?
दोहोरो कर छैन, दोहोरो कर छैन। हाम्रो इआई गरेको ठाउँमा कर के अरे उठाउनुपर्छ। दोहोरो कर यदि लगिएको छ भने गैर कानुनी हो। मेरो टेबलमा पुगेको छैन, तर म सुन्दैछु चुरे क्षेत्रबाट ढुङ्गा ल्याउने, चुरे क्षेत्रमा चाहिँ त्यहाँ एउटा ग्रुप बसेको छ अरे, त्यो पैसा उठाउने, त्यहाँ चाहिँ इआई नै भएको छैन र त्यहाँ उठाउनु पनि पाइँदैन, त्यो ज्यादती हो। अनि हामीले सबै ठाउँमा सबै खोलाहरूमा अहिले जहाँ इआई भएको ठाउँ हो त्यहाँबाट उठाउन जुन प्राकृतिक स्रोत अथवा चाहिँ ढुङ्गा बालुवा हामीले किला गाडेका छौँ, त्यसबाट उठाएर ल्याएकोमा कसैले डबल कर लगेको छ भने मेरो टेबलमा त्यो म कागज पेस गर्न अनुरोध गर्दछु र
तपाईँ कारवाही गर्नुहुन्छ यदि त्यो आयो भने प्रमाणसहित?
100% कारवाही गर्छु।
तर यो रोरा अथवा रोरा मात्र होइन, धेरै नदीजन्य वस्तुमा तपाईँ आफै अनुगमनमा जानुभएको थियो, हामी पनि अनुगमनमा गएका थियौँ। नियन्त्रणको प्रयासका लागि पहलहरू पनि भए, धेरै स्थानीय तहका प्रमुखहरू पनि त्यहाँ गए, जिल्लाबाट पनि वनबाट पनि टोली आयो। तर मनोमानी अथवा अव्यवस्थित छ यो खोला नालाको ढुङ्गा कर अथवा ढुङ्गा बालुवा गिट्टी निकासी। यसले चुरे दोहनकोदेखि लिएर दोहन प्रक्रिया पनि अवरुद्ध अथवा यसले चाहिँ पार्ने दिगो प्रभावका बारेमा तपाईँ आफै जानकार हुनुहुन्छ। यसलाई रोक्न ठुलो चुनौती देखियो, तपाईँ यसलाई अगाडि बढाउन सक्नुहुन्छ? अब चुनौती छ,
आज एउटा अर्को कारण पनि तपाईँलाई म भनिहालौँ। यो प्राकृतिक स्रोत साधनलाई जसरी मैले अडान लगेर रोकेँ, एक वर्ष पुरै जिल्ला निकासी रोकियो, अदालतसम्म पनि त्यो केस पऱ्यो र अदालतको मुद्दामा पनि नगरपालिकाले र मैले मेरो नाममा मुद्दा भएको कुरा मैले जितेँ। ती मानिसहरू नै के के कुरामा मेरो विरुद्धमा सक्रिय छन्। तिनले पीडित पत्रकार चलाउने पत्रकारहरूलाई पनि किनेको अवस्था छ, जसले लेख्यो। आज कर्णाली नदी धेरै ठुलो दोहन हुँदैछ। मैले त्यसको लागि एकदम अडान लगेको छु, वनकर्मीसँग समन्वय गरेको छु, प्रहरीसँग समन्वय गरेको छु, पडोसी पालिका जानकीका अध्यक्षज्यूसँग पनि समन्वय गरेको छु र त्यसलाई कन्ट्रोल गर्ने मेरो भूमिका रहन्छ र एक्लो प्रयासले हुने कन्डिसन पनि कम भएको छ। म सम्पूर्ण लम्कीवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो हाम्रो स्रोत हो, हाम्रो सन्ततिको लागि चाहिने चिज हो, सबैले यसमा सहयोग गरौँ। केही मानिसहरू जो यसमा दोहन गरिरहेका छन् त्यसलाई कन्ट्रोल गरौँ र मैले ठेकदारसँग प्रष्ट ढङ्गले भनेको छु, कुनै सम्झौता हुँदैन। यदि
तपाईँले एक्सन लिएर काम गरिदिए भए केही रिस्क अथवा तपाईँले भन्नुभयो नि जोखिम मोले भन्नुभयो, यसमा तपाईँ जोखिम अलिकति मोल्न सक्नु भएन।
मैले तपाईँ परिणाम देख्नुहुन्छ, अब गल्ती गरेको मानिस छुट्दैनन्। मैले केही दिनमा ठुलो सम्बन्धित जसले चाहिँ गरेका छन् तिनलाई कारवाही हुन्छ, कारवाहीको एउटा उसमा म ल्याउँछु।
चेतराजीले लम्कीचुवा राजमार्गका घर टहरा केही ठाउँमा अझै हटेको, यसको प्रश्न आइसकेको छ। के मेयरका आफ्ना पार्टीका मान्छे त परेनन् भन्नुभएको छ। मैले अघि त्यो प्रश्नको जवाब तपाईँसँग लिइसकेको छु। तपाईँले भन्नुभएको छ अभियान अगाडि बढाउँछु। जनताले अझै पनि मेयर जस्तो पद जनप्रतिनिधिलाई कुनै एउटा पार्टीगत रूपमा लिइरहेका छन्, यति धेरै आरोप आउँछन्, तर पनि लम्कीचुवालाई उत्कृष्ट बनाउन लागि पर्नु भएको छ। आफ्नो पद नै छोडेर व्यवसायमै प्रगति गरौँ जस्तो लाग्दैन भन्नुभएको छ। अलिकति यो तपाईँलाई यति काम गर्नुभयो, तपाईँले आलोचना आउँछन्, दिक्क वाक्क लागेर तपाईँ छोडेर व्यवसायलाई अगाडि बढाउँ भन्ने अभियानमा लाग्नु तपाईँलाई सकारात्मक प्रश्न छ यो।
धन्यवाद छ लक्ष्मणलाई। स्वाभाविकै पनि हेर्नुहोस्, म यदि खटेको छु, लागेको छु होइन, जनताको सेवामा चाहिँ समर्पित भएको छु। हिजो केही नभएको हाम्रो देश मलाई थाहा छ, हामी गरिब भएकै कारणले गर्दा, हाम्रो समृद्धि नभएकै कारणले गर्दा पडोसी देश भारत नेपालीले हेर्दाखेरि बहादुर, चौकीदार र एउटा हामीले हेर्ने दृष्टिकोण नै उनीहरूको जस्तो नेगेटिभ छ, त्यसलाई अन्त गर्नुपर्छ, अरूले होइन, हाम्रो पालामा हामीले गर्नुपर्छ भन्ने ध्येयका साथ म अगाडि बढिरहेको छु। र मैले आफ्नो व्यापार बिजनेस पनि सँगै हिँडालेको छु। म यो भन्दिनँ कि म गैर व्यापारी हुँ, व्यवसाय नगर्ने, कारोबार नगर्ने, काम नगर्ने, जुवा तास खेल्ने, जुवाको अड्डामा बस्ने, अनि के अरे राम्रो काम भएकोलाई आलोचना गरेर बाँच्ने र विकास प्रेमीको नाउँमा विकासको बजेट ल्याएर आफ्नो व्यवसाय चलाउने व्यक्ति म होइन। मैले व्यवसाय पनि सँगै हिँडाल्छु, व्यवसाय पनि गर्छु र मैले एउटा कृषि पेसामा संयुक्त हामीले एउटा कारोबार गरेको छौँ र म त्यसलाई अहिले पनि बिहान 2 घन्टा, साँझ 2 घन्टा, 4 घन्टा समय मैले आफ्नो व्यवसायमा पनि दिएको छु। र किनभने व्यवसाय यदि नगर्ने हो भने मानिस गलत हुनसक्छ, आवश्यकता पुरा, आफ्नो आवश्यकता पुराहरू हुन सक्दैनन्। त्यसले आफ्ना आवश्यकता पुरा गर्नको लागि पनि व्यवसाय गर्नु जरुरी छ। तर नगरका जनतालाई दिने समय म आफ्नो कार्यकालभरि पुरा दिनेछु र त्यसरी चाहिँ अगाडि बढ्नेछु।
अब धेरै प्रश्न अहिले पनि 18 भन्दा बढी प्रश्न हामी लाइभ गर्दा गर्दै आएका छन्। धेरै प्रश्न हामी लिन सक्ने अवस्था छैन, हामीसँग समय 1 मिनट मात्रै छ। लीलाधर जैसीले धेरै पटक तपाईँसँगको लाइभ कार्यक्रम गर्दाखेरि उहाँले धेरै पटक प्रश्न राख्नु भएको थियो, उहाँका प्रश्न लिन सकेनौँ। धेरै प्रश्न अहिले पनि सोध्नु भएको छ। खास गरी चाहिँ खुला दिशामुक्त नगरपालिका भयो, वडा भेलामा तपाईँको धेरै काम गर्ने भन्नुभएको थियो वडा अध्यक्षले पनि अथवा तपाईँले पनि भन्नुभएको छ। खानेपानी, प्रतापपुरको खानेपानीको विषयमा उहाँले धेरै पटक चासो राख्नुहुन्छ, सायद उहाँ प्रतापपुरवासी भएर पनि होला। यो खानेपानीको काम अगाडि किन बढ्न सकेन? यसमा नगरपालिकाले अब कसरी अगाडि बढ्छ?
बढिसक्यो, पानी खाँदै हुनुहुन्छ, पाइप बिछाइसकिया छ, केही नभएको थिएन, टङ्की बनेको थियो, सबै चाहिँ यस क्षेत्रबाट निर्वाचित मान्यज्यूको पनि सहयोग भएको छ, लम्कीचुवा नगरपालिकाको पनि सहयोग भएको छ र हामी खटेर अब त्यहाँका जनताले पानी खाने एउटा वातावरण बनेको छ। तपाईँको वार्ड नम्बर 4 र वार्ड नम्बर 9 मा जुन खानेपानी टङ्की छ त्यो 8-9 वर्षसम्म चाहिँ एउटा थन्केर रहेको, त्यसमा चाहिँ कोही कसैले चाहिँ चासो नदिइरहेको बेला त्यो कामहरू अब पानी खाने गरी अगाडि बढ्छ।
अब अन्त्यमा नगर प्रमुखको हैसियतले आम नगरवासीलाई, तपाईँलाई हेरिरहनुभएका दर्शक, रेडियो मार्फत सुनिरहनुभएका श्रोता, खास गरी विदेशमा धेरैले हेर्नुहुन्छ, यस क्षेत्रको बारेमा चासो चिन्ता व्यक्त गर्नुहुन्छ, ती श्रोता र खास गरी आम नगरवासीलाई तपाईँको नगर प्रमुखको हैसियतले सुझाव, भनाइ अथवा आग्रह के हो?
म सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, सुखी नेपाली समृद्ध नेपाल बनिरहेको यस सन्दर्भमा देश नयाँ युगको सुरुवात भएको छ। केही कसैलाई काम नपाएका दाजुभाइहरूले पनि अब रोजगारी सिर्जना हुने एउटा अवसर आउँदैछ। सामाजिक सुरक्षा भत्ता जुन मजदुरहरूको लागि एउटा गौरवको साथ हामी भन्न सक्छौँ, एउटा कम्युनिस्ट कार्यकर्ता भएको नाताले भन्न सक्छौँ, अहिलेको समाजवादी व्यवस्था उन्मुख जसरी हुँदैछ, शिक्षामा, स्वास्थ्यमा, खानेपानीमा, बेरोजगार युवाहरूको लागि तपाईँले नै कतिचोटि मलाई यहाँ प्रश्न सोध्नु भएको छ, कहिले पाउँछन् युवाहरूले रोजगार भन्दै हुनुहुन्छ। अब हाम्रै नगरपालिकामा हामी सङ्कलन गर्दैछौँ, वडा कार्यालय मार्फत नगरपालिकामा जुन विधिवत ढङ्गले के अरे एउटा काम गर्दैछ, यी सबै कुराहरू जीवनसँग जोडिएका कुराहरू काम बढिरहेको छ, विकासका कामहरू बढिरहेको छ। सामाजिक अभियन्ताहरू जस्तै सबै जनताले गर्नुपर्ने कामहरू, केही कुसंस्कारहरू, यसलाई सबैले अन्त गर्नुपर्ने कुराहरू छ। मैले यी कुराहरू गरिरहँदा सबै जनताको साथ समर्थन हुनु जरुरी छ, दिइराख्नु भएको छ। फेरि पनि तपाईँहरूप्रति मैले आशा राखेको छु। र अर्को कुरा मैले भन्न पर्ने कुरा सुकुम्बासी समस्या भनेर पनि आएको छ। सुकुम्बासी समस्याको लागि वर्तमान सरकार क्रियाशील छ, या सङ्घीय सरकार होस् या प्रदेश सरकार होस् या स्थानीय सरकार होस्, हामी त्यसमा प्रतिबद्ध छौँ। मैले पहिला बोलिसकेका कुरा म भुलेको छैन। हाम्रो तर्फबाट कुनै कुरा बाँकी नराखेर त्यो समस्यालाई पनि समाधान गर्ने कुराहरू गर्नेछौँ। म दुईटा कुरा थोरै थपौँ। मलाई राष्ट्रिय गौरवको आयोजना रानी जमरा कुलरिया, जहाँ अहिले 4 नम्बर वडा, 6 नम्बर वडा, 8 नम्बर वडा, 10 नम्बर वडामा त्यो गइरहेको छ लम्कीचुवाको सन्दर्भमा। त्यसमा केही मानिसहरूले गलत प्रचार गरेर नगर प्रमुखमाथि आक्षेप लगाउँदै थिए। अहिले हामीले एउटा समस्या समाधान गरेका छौँ। त्यहाँका दाजुभाइहरूले पाउने क्षतिपूर्ति अथवा जग्गा दिए बापतको क्षतिपूर्ति प्रशस्त मात्रामा त म भन्दिनँ, न्यायोचित हुने गरी हामीले निर्णय गराउन सफल भएका छौँ। म त्यो बैठकमा उपस्थित छु, वडा अध्यक्षलाई साथमा लिएको छु। बाटो भएको जग्गामा 11,50,000 राज्यले क्षतिपूर्ति दिनेछ ग्राभिल भएको बाटोमा, र सामान्य बाटो भएको ठाउँमा 9,50,000 पाउनुहुनेछ र खेतको 5,50,000 वार्ड नम्बर 4 मा पाउनुहुनेछ। त्यस्तै 6 र 8 मा पनि अलिक कम त्यहाँ भएको छ। त्यो फेरि वडाबाई ढङ्गले होइन, त्यो सम्पत्तिको मूल्याङ्कन गर्ने होइन, त्यो एउटा विधि होइन, त्यो एउटा विधि नै छ।
किन विभेद गरी वडा वाइज रूपमा अथवा त्यो जग्गाको मूल्याङ्कनका आधारमा हो कि?
जस्तै चौरा, लम्की चौराको जग्गा र गाउँको जग्गा एउटै मूल्य हुँदैन, त्यस्तै जस्तै ठाउँ हेरेर त्यो मूल्याङ्कन एकदम भएको छ।
तर जनताको चासो त स्वाभाविक हो नि त, चिन्ता थियो नि त।
र
हामीले कतिपयले प्रोपोगान्डा पनि गरेका छन् कि जनताको उठीबास हुने भयो, नदी मात्र आएर के गर्ने, हामीसँग जग्गा छैन भन्ने गुनासो पनि उहाँले राख्नु भएको थियो। अब उहाँहरूलाई सम्बोधन हुने भयो।
म आज यति तपाईँलाई दाबीका साथ भन्न सक्छु, हाम्रो निर्णयले त्यहाँका दाजुभाइहरू अस्ति मैले सुने, उहाँहरूले खसी काटेर खानुभयो, खुसियाली मनाउनु भयो र भित्री ढङ्गले जनताका जनप्रतिनिधिहरूलाई जसरी गलत हामीले आक्षेप लगाइएको, भ्रम बनाइएको थियो, त्यो कुरा झुटा रहेछ भन्ने कुरा उहाँहरूले बुझिसक्नु भएको छ। सबै कुराहरू मैले यो कुरा किन राखेको भन्दा त्यो पनि एउटा अहिले एउटा खण्डन गर्ने मलाई एउटा अवसर भएको छ। अर्को कुरा व्यवस्थित नगर जहाँ शान्ति टोल तपाईँ पनि बस्नुहुन्छ, त्यहाँ अस्ति मात्रै मेरै उपस्थितिमा मैले पुलको सर्वे गराएको छु। अब त्यहाँ पुल बन्छ। थापापुर चौरी जोड्ने वर्षौँ वर्षसम्म रोकिएको पुलको समस्या थियो, त्यो पुल आज सर्वे हुँदैछ। हिजो थोरै विवाद थियो, त्यहाँका दाजुभाइहरूलाई राखेर समस्या समाधान गरेको छौँ। हरदानी र बाहुनपुर जोड्ने जहाँ अति अनकन्टार एउटा हाम्रो सबभन्दा पछाडि परेको ठाउँ भनेर हामी चिन्छौँ, त्यस ठाउँमा पनि त्यहाँका नागरिकहरूले पुल पाउँदैछन्। त्यो तिनवटा पुल को सर्वे भएको छ र यो वर्ष काम अगाडि बढिरहेको छ। मैले यसमा थोरै अझ भ्रमित बनाउने मानिसहरूले जनतामा के भ्रमित बनाउँदा रहेछन् भने त्यो काम त नगरपालिकाले होइन, त्यो त रानी जमराले गरे हो नि भनेर पनि कुर्लिँदा रहेछन्। म चुनौती साथ भन्छु, रानी जमरा आज आएको होइन, रानी जमरा आएको 10 वर्ष पुग्दैछ। किन यी कामहरू अगाडि बढेनन्, किन तटबन्धनका कामहरू बनेनन्? किन बनेनन् भन्दा जनताका जनप्रतिनिधिहरू थिएनन्। जनताको जनप्रतिनिधिको प्रतिनिधित्व गर्ने मानिस जनताबाट भोट पाएर जितेर गए, तर उनलाई विकासमा माया होइन, आफ्नो भोट र पद र मान र सम्मानको लागि मात्रै त्यो पदमा बसे। म एउटा जनताको छोरो, एउटा जनताको पीडासँग चाहिँ बुझेको नागरिक भएको नाताले मैले यी सवालहरू सम्बन्धित ठाउँमा आवाज उठाएर सबैको साथ लिएर, मैले भन्दैन कि मैले आफैले एक्लै गरेँ, त्यसमा प्रदेशका प्रतिनिधिहरूको छ, केन्द्रका प्रतिनिधिहरूको छ, अन्य राजनीतिक दलहरूको पनि साथमा छ र तल तल वडा अध्यक्ष वडा सदस्यज्यूहरूको पनि साथ छ। सबैलाई साथमा लगेर त्यो कामहरू अगाडि बढाएको छु। र अब मैले अघि पनि तपाईँलाई भने, प्रत्येक दिन मैले चुनाव ताका बोलेका प्रतिबद्धताहरू भुलेको छैन। ती प्रतिबद्धतालाई बोकेर सँगै मनमा राखेर हिँडेको छु र जनताको जीवन स्तर उकास्न मेरो भूमिका जति हुनुपर्थ्यो त्यो म गरेर गर्नेछु भन्ने कुरा आम पब्लिक दाजुभाइहरूलाई, जनसमुदायहरूलाई अनुरोध गर्न चाहन्छु।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो लम्कीचुवा नगरपालिकाका नगर प्रमुख महादेव बजगाई। खास गरी नगरपालिकाले गरिरहेको विकास निर्माणको अभियान, पछिल्लो समयमा घटेका विविध घटनाक्रम सँगसँगै तपाईँ नागरिक, तपाईँ जनताले राखेका जिज्ञासाको जवाफ लिने प्रयास गऱ्यौँ। म माफी चाहन्छु, धेरै दर्शक श्रोताले थुप्रै जिज्ञासा राख्नु भएको छ, ती जिज्ञासालाई हामीले लिन सकेनौँ। आगामी कार्यक्रममा हामी निरन्तर नगरपालिकाको कार्यक्रम मार्फत समेत पनि तपाईँलाई जानकारी गराएका छौँ र उहाँका अभिव्यक्तिहरू बेला बेलामा हामी सञ्चार माध्यमबाट सार्वजनिक गर्नेछौँ। र पछिल्लो समयमा खास गरी तपाईँले राख्नुभएका जिज्ञासाप्रति म धेरै आभार व्यक्त गर्दै आगामी दिनमा समेत तपाईँहरूबाट निरन्तर सहयोगको अपेक्षा गर्दै यतिन्जेल रेडियो सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण श्रोतालाई धेरै धेरै धन्यवाद। जसले हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शकलाई पनि धेरै धेरै धन्यवाद सहित आजका कुराबाट प्राविधिक देवदासलाई धन्यवाद सहित युवराज नेउपाने बिदा हुन्छु। नमस्कार।